ल है साथीहरू, यो भिडियो हेरौँ त काठमाडौँमा कोठा।
बरु भगवान् भेटिएला, काठमाडौँमा कोठा भेटिँदैन बा। के चाहिँ गर्ने होला, यो घरमा छ कि? दाइ यहाँ कोठा छ?
छ नि कोठा त किन नहुनु, तर मान्छे बस्छ।
होइन दाइ, खाली कोठा छ?
खाली कोठा किन नि?
बस्न।
तिमी खाली कोठामा बस्छौ?
ए तेरि दाइ, सामान भएको कोठा क्या म बस्नलाई के?
बस्ने मात्रै सुत्दैन?
ए तेरि दाइ, सुत्नलाई हो क्या? झन् म सबैतिर खोज्दै हिँडेँ, काहीँ पनि पाएन दाइ। झन् त्यो फर्म भर्नलाई पनि दिएको, त्यो पैसा पनि खाइदियो मेरो। त्यही भएर खोज्दै खोज्दै हिँडेको तपाईँसँग छ कि तपाईँको घरमा भनेको कोठा।
ए छ नि भाइ कोठा त किन नहुनु।
हो र दाइ, भाडा कति दिनुपर्छ नि?
भाडा त मेरै किचनमा छ नि, पैसा दिउ न महिनाको 10,000।
हस् हजुर हस्, मसँग 30,000 छ, 20,000 मैले सपिङ गर्न राखेँ, तपाईँलाई 10,000 दिनु पर्ला क्यास।
भाइ तिमीले के सोच्यौ मलाई? तिमी यस्तो भर्खरको कलिलो मान्छेलाई म क्यास लिन्छु होला? अनलाइन गरिदिनु सजिलो हुन्छ नि।
तपाईँको अकाउन्ट भन्नु त।
बद्री चापागाई।
ए दाइ, मैले ब्याङ्क अकाउन्ट भनेको दाइ, फेसबुक अकाउन्ट भने होइन। ठिक छ, पहिला रुम चाहिँ हेरौँ त।
ल ओके भाइ। कता यता जाउँ होइन नि स्याङ्जा।
ल स्याङ्जा के भयो स्याङ्जा दाइ?
अनि तिमीले मेरो घरमा कोठा चाहियो भने त उहाँ स्याङ्जामा खाली छ, मेरो घर स्याङ्जा हो नि त। यहाँ त म भाडा तिरेर बसिरहेको छु, कहाँ छ काठमाडौँ ठाउँमा? कति डल्लो पर्छ हिँड्नु त्यो गाडी प्याक हुन्छ, टिकट काटिहाल्छ।